तनहुँको दक्षिणी भेग भन्ने बित्तिकै अविकास, पछौटेपन अनि विकट गाउँको तस्बिर धेरैको मानसपटलमा आउँछ। अझैसम्म पनि नपुगेका, नदेखेका र नभोगेकाहरुको दिमागमा आउने दक्षिण भेगको तस्बिर उही नै हो। तर सडक सञ्जालको कमजोर अवस्थाका कारण विकट भनेर चिनिएको दक्षिण भेग अनि त्यसको मानक ऋषिङ अहिले त्यो पुरानो परिचय बदल्दैछ। कालोपत्रे सडकको सञ्जाल। सडकको कमजोर अवस्थाका कारण वर्षायाममा गाउँ पुग्न शास्ति भोग्ने ऋषिङवासीले अझै पनि पुरानो विगत बिर्सिसकेका छैनन्। घन्टौँ लगाएर थर्पु, भिमाद अनि दमौलीबाट भारी बोकेर हिँड्नु पर्नेहरू अहिले एकाध घण्टामै दमौलीबाट घर पुग्न सक्ने भएका छन्। विकटता अनि सामान लिन वा बेच्न खेप्नुपर्ने शास्तिका कारण आफूलाई निकै पछि परेको महसुस गर्ने ऋषिङवासीले अहिले सहरिया र आफूबीचको दूरी कम भएको महसुस गर्न थालेका छन्।
भइराखेको छ के अरे गाम गाम रोड खुलिसकेको छ सबै। यो झन् पहिल्यैदेखि भएको रोड अहिले त अब घर घर होइन आइसकेको छ त सजिलो भइराखेको छ। कान बाबुराम।
पहिलाको भन्दा धेरै खुसी छ। अहिले पहिलाभन्दा धेरै सुक्खा।
धेरै सहज भएको छ अहिले। जे होस् सहज त भएको छ, अब राम्रो होस्। अब त्यहाँ भिरकोटसम्म भइदियो भने नि त्यहाँसम्म त अलिकति सजिलो हुन्छ।
हुन त स्थानीय सरकार आउनु अघि नै श्रृङ्गपथ नबनेको होइन, तर पथ पुरै कालोपत्रे भइसकेको थिएन र आफ्नै बजेटबाट कालोपत्रे थाल्ने ऋषिङ पहिलो गाउँपालिका बन्न पुगेको थियो। सडक मात्र नभएर पुलको अभावमा वर्षायाममा शास्ति पाएका गाउँवासीलाई आफ्नै बजेटमा पक्की पुल समेत बनाइदिएर ठुलै कामका लागि पनि प्रदेश वा सङ्घ सरकार कुर्नु पर्दैन भन्ने सन्देश ऋषिङले दियो र अहिले धेरैले ऋषिङबाट यो सिकाइ लिएर आफ्नो विकटतालाई सुगमता बनाउने यात्रा थालेका छन्।
पहिलो प्राथमिकता रूपमा सडकलाई नै लियौँ। सडकलाई लिँदै गर्दा श्रृङ्गपथलाई हामीले कालोपत्रे गर्ने अभियानमा तीव्र रूपमा भिरकोटसम्म पुर्याएका छौँ र झापुटार काउन चालिसेलाई पनि हामीले अग्रपङ्क्तिमा लिएर घनीभूत तरिकाले अगाडि बढाउने क्रममा यो 4 वर्षको बिचमा करिब यो डाँडाखुरीसम्म पुर्याउने अभियानमा हामी छौँ। र विशेष गरी यो सुँडे पुलबाट डुबुङ हुँदै फेरि बुलिङ जोड्ने मोटर मार्गलाई पनि हामीले प्राथमिकताको रूपमा राख्दै गर्दा कालोपत्र त गर्न सकिएन होला, तथापि हामीले नालाको चाहिँ पक्की नाला व्यवस्था गरेर डुबुङ अर्चल्ली एरियाहरूमा पनि हामीले व्यवस्थित गरेका छौँ र कच्ची सडकहरूलाई पनि प्राथमिकताको रूपमा राखेर जहाँ जहाँ बस्तीहरू छ, जहाँ जहाँ चाहिँ अलिक बाक्लो बस्तीहरू भएको ठाउँमा त्यहाँ नालाको समेत व्यवस्था गर्ने र जहाँ कम बस्ती छ त्यहाँ चाहिँ सडक सञ्जालसम्म पुर्याउने अभियान अन्तर्गत विशेष गरी यो ढुङ्गाडे सपाङदी रूपटार मोटर मार्गलाई पनि कालोपत्र गर्दै रूपटारसम्म कालोपत्र गर्ने अभियानमा हामी तीव्रताका साथ लागेका छौँ।
कृषिमा आशा, युवा सहभागिता। गाउँपालिकाले आफ्नै बजेटबाट सडक कालोपत्रे थालेपछि घन्टौँ लाग्ने ठाउँ एकाध घन्टामा पुग्न सकिने मात्र भएको छैन, यहाँका उपज बजारमा लैजान सकिने भएको छ। त्योभन्दा धेरै गाउँमै बसेर केही गर्छु भन्नेका लागि स्वदेशमै मनग्गे कमाउने अवसर पनि मिलेको छ। यसले विदेशमा गएकालाई समेत गाउँमा फर्किएर कृषिमा लगानी गर्ने सपना पाल्ने सुविधा दिएको छ।
मूल लक्ष्य भनेको बजारमा घर नभएका र बजारमा जग्गा जमिन पनि खरिद गर्न नसकेका र जुन मान्छेलाई गाउँमा गाउँ फर्क अभियान अन्तर्गत फेरि रिसिङमै बसोबास गराउँदै गर्दा ऊ चाहिँ कमसेकम बजारमा स्किल रूपमा काम गर्न सक्ने दक्षको रूपमा बजारमा भएको हामीले अनुभूति गरेका छौँ र गाउँमा त्यो दक्ष जनशक्तिले फेरि थप विकासलाई अगाडि बढाउँछ कि भन्ने अनुभूति पनि मैले गरेको छु। र त्यही अभियान अन्तर्गत विशेष गरी ऋषिङले जे कल्पना गरेको थियो त्यो कल्पना बमोजिम अब ऋषिङको जुन बसाइसराई क्रमलाई पनि एउटा रोक्ने अवस्था तयार गर्ने र विशेष गरी मतदातालाई पनि अझ पहुँच पुर्याउने उद्देश्यका बीच जुन कार्यक्रम हामीले अगाडि सारेका थियौँ त्यो उद्देश्य ऋषिङ गाउँपालिकाले पुरा गरेका छ।
परम्परागत हिसाबले कृषि उपजमा आत्मनिर्भर भएपछि युवाको पलायन अनि असहज यातायातका कारण परनिर्भर बनेको ऋषिङलाई फेरि पहिलेकै अवस्थामा लैजान गाउँपालिकाले युवा तथा अन्य किसानलाई उपकरण वितरणका अलावा अनुदान समेत दियो। लगानी गर्न चाहनेलाई अनुदान अनि बिउ बिजन लगायतमा दिएको अनुदानका कारण अहिले गाउँमा कृषि गर्नेको सङ्ख्या बढ्दो छ र गाउँपालिकाले बजारबाट ल्याउने कृषि उपज अब बजारमै पठाउने सपना बुन्न थालेको छ। प्राकृतिक विपद अनि पुनर्स्थापना। ऋषिङ गाउँपालिकाले बाढी, पहिरो अनि जनधनको क्षति बेहोर्नु पर्यो। प्राकृतिक विपदको भुमरीमा परेका ऋषिङवासीका लागि गाउँपालिकाले सक्दो सहयोग पुनर्स्थापनामा गरेको छ। भत्किएको बाटो समयमै निर्माणका लागि प्रदेश सरकारसँगको सहयोगमा काम भएको छ। यस्तै बाढी पहिरोमा परी ज्यान गुमाएका परिवारलाई पुनर्स्थापना र राहतमा ऋषिङले थालेको प्रयास प्रशंसनीय छ। भवन र पूर्वाधार। सुरुदेखि नै सडक पूर्वाधारमा जोड दिएको गाउँपालिकाले आफ्नो आधुनिक भवन तयार पारेको छ। निकै चुनौतीपूर्ण मानिए पनि कार्यकालकै अवधिभित्र आफ्नै पक्की आधुनिक भवनमा ऋषिङ सरेको छ र अब अझ सहजतापूर्वक विकासी गतिविधि अघि बढाउन सकिने अपेक्षा गाउँपालिकाको छ। स्वास्थ्य पूर्वाधार। ऋषिङले कोभिडको सङ्कटका बेला आफूसँग राम्रो स्वास्थ्य पूर्वाधार नभएको समस्या भोग्यो। कोभिड सङ्क्रमितलाई स्वास्थ्य सेवा पुर्याउन छिमेकको सहायता लिनु परेपछि त्यसबाट पाठ सिकेको गाउँपालिकाले अब आफ्नै परिधिमा भिरकोटमा आधुनिक अस्पताल बनाउँदैछ। यसले स्वास्थ्यमा कमजोर पहुँच भएको गाउँपालिकावासीलाई धेरै राहत दिनेछ।
4.5 वर्ष अगाडिको परिस्थिति थियो। त्यो 4.5 वर्षको यात्रामा धेरै सुगम भएको अनुभूति हामीले गरेका छौँ र हामीले त्यही हिसाबले अग्रपङ्क्तिमा काम गरेका छौँ। त्यहाँको सरसर्ती हेर्दा सडकको सञ्जाललाई हेरौँ, शिक्षाको क्षेत्रलाई हेरौँ र खानेपानीको समस्यादेखि स्वास्थ्य पहुँच पुर्याउनेसम्म हामीले थुप्रै कामहरू अगाडि बढाउँदै गर्दा र त्यसैलाई जोडेर ऋषिङ फर्क अभियान पनि हामीले नीति तथा कार्यक्रममा समावेश गऱ्यौँ।
प्रजातन्त्र प्राप्तिपछि विकट नै भए पनि शिक्षाको दियो फैलाउन सफल ऋषिङ कुनै समय आसपासका विद्यार्थीका लागि पनि केन्द्र थियो। तर द्वन्द्वकाल र त्यसपछि खस्किएको शैक्षिक स्तर उकास्न गाउँपालिका सक्रिय बनेको छ र गाउँपालिकाभित्रको शिव सरस्वती मावि लगायतका विद्यालयको विकास र सुदृढीकरणमा गाउँपालिकाले आफ्नो ध्यान लगाएको छ। गाउँमै प्राविधिक शिक्षालय स्थापना गर्ने बाटोमा गाउँपालिकाले पाइला अघि बढाएको छ। गाउँमै बसौँ बसौँ लाग्ने सपना। शिक्षा, स्वास्थ्य अनि सडक पूर्वाधारको समस्याका कारण गाउँ छाडेकाहरूलाई अब बदलिएको अवस्थामा फर्काउने सपना ऋषिङले पालेको छ र त्यसमा नायक बनेर उभिएका छन् अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ। मतदातालाई 5 वर्ष अघि बाँडेको सपना छोटै समयमा पनि धेरै पुरा गरेका उनी गाउँवासी फर्काउन चाहन्छन् र गाउँपालिकाले जग्गा समेत दिएर घर बनाउन प्रेरित गर्ने नीति पनि उनकै कार्यकालमा ल्याएको छ। यसले मगर र नेवार संस्कृतिको धनी गाउँलाई फेरि पहिले झैँ जाज्वल्यमान बनाउने सपना पालिएको छ।
अब हामी 5 वर्षको यात्रामा अब डुबुङसम्म कालोपत्रे पुर्याउँछौँ भनेर घोषणापत्रमा हामीले उल्लेख गरेको थियौँ। अब यो पटक भिरकोटसम्म पुर्याइएको अवस्था छ र आगामी दिनमा सक्षम नेतृत्व आउँदै गर्दा यसले एउटा मार्गदर्शन पनि तयार पारेको छ। त्यो पुरा गर्ने अभियानमा विशेष गरी म भोलि जनप्रतिनिधि भए तापनि नभए तापनि त्यो अभियानमा मेरो प्राथमिकता रहन्छ। यस्तै गरी पिपलटारमा औद्योगिक ग्राम निर्माण भएको छ। त्यो निर्माण भएको औद्योगिक ग्रामलाई कसरी चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने र त्यहाँ उद्योग चलाउने व्यवस्था कसरी मिलाउने भन्ने सन्दर्भमा म आफैले एउटा चाहिँ महत्त्वपूर्ण हिसाबले अगाडि सारेका थियौँ। त्यसमा पनि केही कामहरू अधुरा छन्, पुरा हुन बाँकी छ। अवश्य पनि त्यो काम पुरा गर्ने सन्दर्भमा मेरो महत्त्वपूर्ण ध्यान रहन्छ नै। र भिरकोट हस्पिटल हाम्रो निर्माणको क्रममै छ। करिब 13 करोडको टेन्डर भएको हस्पिटल निर्माणको क्रम हुँदै गर्दा त्यो मलाई लाग्छ 1-1.5 वर्ष पुरा हुँदै गर्दा त्यहाँ हस्पिटल सञ्चालन गर्दै गर्दा तमाम ऋषिङले एउटा उपभोग गर्ने र ऋषिङवासी जति पनि आय स्रोत कम भएका, आम्दानीका स्रोत नभएका व्यक्तिहरूलाई त्यो हस्पिटलले पहुँच पुर्याउँछ र पहुँच पुर्याउने अभिलाषा हामीले लिएका छौँ। एक घर एक धारा केही बाँकी छ, त्यो बाँकी कामहरू भोलिका दिनमा पुरा गर्ने एउटा प्रतिबद्धताका साथ यो स्थानीय तहको निर्वाचनमा निर्वाचित हुने जनप्रतिनिधिलाई हामीले सुसूचित गराउने एउटा अभिप्रेरित हामीले गरेका छौँ।
धेरैका लागि पिछडिएको र पछि परेको ऋषिङ पूर्ण रूपमा विकास भएको त मान्न सकिन्न, तर एउटा साँचो के हो भने यो पहिले जस्तै साँच्चीकै विकट ऋषिङ भने अब रहेन। पुग्नै र सोच्नै कहाली लाग्ने अवस्थाबाट सुगम र एउटा सम्भावना बोकेको अनि धेरैका लागि गाउँमै आफ्नो भविष्यको सपना देख्न सक्ने बनाएको कुरा भने साँचो हो। अनि अबका दिनमा अरू विकासका बाटो भने यसले अझै खुलाएको पक्कै हो।